खासै आउन पाइनँ, अनलाइनमा टाइम दिन पाइनँ खासै है। ल, भौतिक क्लास लिएको साथीहरू सर म्यामहरूलाई यो फेस चिनेको जस्तो होला। ल, आज धेरै यो यता इन्ट्रोडक्सनतिर कुरा नगरौँ, अब इक्जाम हाम्रो पर्सि छ, इक्जाम ओरिएन्टेड कुराहरू गरौँ। ल, मैले अस्ति नै क्लासमा भौतिक क्लास लिँदा साउन्ड गइरहेछ नि सबजनालाई क्लियरली?
ठिक छ सर।
ल, अस्ति नै म भौतिक क्लासहरूमा भने है, तपाईँलाई टाइम कम छ, एकदम सामान्य तरिकाले 50% लोकसेवाले एकदम सर्फेसको कुराहरू हाल्छ भनेर मैले पहिले नै भने है। धेरै साथीहरूले उसलाई फलो नै गर्यो होला। मैले खासै यतातिर धेरै क्लासहरू लिन पाइनँ, तर लिएको क्लासहरूमध्ये 4-5वटा क्वेसन आएकै हो र एकदम इजी क्वेसनहरू थियो है। तपाईँहरू मिलाउनु भयो होला आशा गर्दैछु। जस्तै मैले आज म तीनवटा तपाईँहरूको सिलेबसमा तीनवटा कुरामा म चर्चा गर्नेवाला छु। जस्तै तपाईँको नेपालको भूगोलबाट, अनि त्यसपछि नेपालको इतिहासबाट हल्का, विश्वको भूगोलबाट, र त्यसपछि तपाईँको अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट, 3-4वटा कुराबाट म हल्का कुरा गर्नेवाला छु। ल, जस्तै आजको क्वेसनमा हाम्रो के आयो त, वाडा सङ्ख्या सोध्यो है। मैले नेपालको भूगोलमा अब पुरा टपिक त लिन पाइएन, अहिले धेरै टाइम लाग्छ, 2 घन्टाको हाम्रो 2 घन्टाको लगभग 2वटा क्लास हुन्छ। तर आज चाहिँ हामी सर्फेसली अब आउने सम्भावना कहाँदेखि छ क्वेसनहरू है, आउने सम्भावना कहाँदेखि छ, हाम्रो क्वेसनहरू कसरी बनाइरहेछ, अब त्यसमा चर्चा गर्छु। ल, जस्तै आज हाम्रो वाडा सङ्ख्या सोधिएको है, स्थानीय त हाम्रो स्थानीय त हामीसँग 753 भइसकेपछि हामीसँग वाडा सङ्ख्या कति छ भनेर सोधियो है। अब भोलि गएर नगरपालिकाको सङ्ख्या सोधिदिन सक्छ, गाउँपालिकाको सङ्ख्या सोधिदिन सक्छ, प्रदेशको सङ्ख्या सोधिदिन सक्छ, हो कि होइन? हो, त्यही आधारमा हामी सब कुराहरूको पहिलो अन्तिम बढी कम यो चाहिँ छुट्याउनु भएन है, यति चाहिँ गरेरै जानु पर्यो, बुझ्नुभयो नि? पहिलो कम, अहिले टाइम हामीसँग कम थोरै छ, एकदम कम छ। पहिलो कम सुरुको र अन्तिमको कुराहरू, जस्तै तपाईँ सुरुको कुरा एकदम घोकेरै जानु र अन्तिमको कुरा म्याक्सिमम क्वेसन अहिले उतैदेखि आइरहेछ है। जस्तै अस्तिको क्लासमा मैले भनेकै थिएँ वाडा सङ्ख्याहरूको कुरा गर्दा, ल नेपालको भूगोलबाट हल्का चर्चा गरौँ त। नेपालको भूगोलबाट पढ्ने विधि ध्यान दिएर सुन्नु है। अब अक्षांश र देशान्तर, सबभन्दा पहिले हामी के पढ्ने त अक्षांश र देशान्तर। अक्षांश र देशान्तर सकिसकेपछि अनि हामी हल्का केमा जाने त सिमानाको कुराहरूमा। सिमानाको कुराहरू सकिसकेपछि अनि हामी केमा जाने त क्षेत्रफलको कुरामा। क्षेत्रफल सकिसकेपछि अनि जिल्लाहरूको कुराहरूमा। जिल्लामा पनि त्यसमा हामी के त जिल्लाहरूमा पनि हामी 5 ठुलो जिल्लाहरू है। जिल्लामा पनि हाम्रो के त 5 ठुलो क्षेत्रफलको हिसाबले, क्षेत्रफलको हिसाबले है, र 5 सानो। फेरि सब पढेर अहिले साध्य हुँदैन साथीहरू है, सब पढेर अहिले हुँदैन, त्यही भएर 5 ठुलो 5 सानो क्षेत्रफलको हिसाबले जनसङ्ख्याको हिसाबले यति चाहिँ गरेर जानु। जस्तै ठुलो हाम्रो सूत्र के छ, डोहु तागोमो, डोल्पा हुम्ला ताप्लेजुङ गोर्खा मुस्ताङ। त्यस्तै हाम्रो के त 5 सानो, 5 सानो हाम्रो के छ त भलका पते, भक्तपुर ललितपुर काठमाडौँ पर्वत तेह्रथुम, यसरी छ है। क्वेसन आउट त अब यहाँ चाहिँ पढाएकै कुरा आउँछ भनेर भन्न सकिँदैन, तर म्याक्सिमम कुराहरू लगभग कुराहरू कसरी पढेर जाने म त्यो भन्न गइरहेछु है। आज कुनै क्लास म लिन गइरहेको छुइनँ कि यही क्लास यो टपिक भनेर त्यसरी लिन गइरहेको छुइनँ, अल ओभर म हेरिदिनेवाला छु आज। ल, ठुलो हाम्रो एकदम ठुलो हाम्रो कसरी सम्झिने दुई, ल सूत्र पनि लेखिहाल्नु त, डो who ता गो मो, डो who ता गो मो। डोबाट हाम्रो के त डोल्पा, हुबाट के त हुम्ला, ताप्लेजुङ, त्यसपछि हाम्रो के त गोर्खा, गोर्खा है।
त्यसपछि हाम्रो मुबाट के त मुस्ताङ। यो भयो हाम्रो के त क्षेत्रफलको हिसाबले 5 ठुलो। अब त्यस्तै अब हामी के त क्षेत्रफलको हिसाबले 5 सानो सबलाई थाहा छ हाम्रो के त भलकापते, भलकापते भनेर सम्झिनु। भबाट हाम्रो के त यहाँ है, अहिले सार्न टाइम हुँदैन, तपाईँहरू स्क्रिनसट लिइहाल्नु है, स्क्रिनसट लिइहाल्नु। भलकापते भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत, तेह्रथुम, यसरी सम्झिनु है साथीहरू, यसरी चाहिँ सम्झिनु। दोहुता गोमो। अब तपाईँलाई यसरी क्वेसन आउँछ, क्षेत्रफलको हिसाबले तेस्रो ठुलो जिल्ला कुन, चौथो ठुलो जिल्ला कुन, अनि त्यसपछि हाम्रो पूर्वदेखि पश्चिम हिमालको पनि क्रम म भनिदिन्छु। एकजना साथीले कमेन्ट गर्नुभयो, म भनिदिन्छु। त्यसको पनि सूत्र छ कमलो बोकी सगरमाथा चढ्न असाध्यै धौ भयो भनेर, त्यो म एकछिनमा गरिदिन्छु ल, त्यसको लागि टेन्सन नलिनु। त्यस्तै हाम्रो के त भलकापते सबभन्दा सानो भक्तपुर, सेकेन्ड नम्बरमा ललितपुर, काठमाडौँ, पर्वत, तेह्रथुम। अब तपाईँलाई यसरी पनि क्वेसन गरिदिन सक्छ है, जस्तै हाम्रो प्रदेश नम्बर 1 को सबभन्दा ठुलो जिल्ला कुन त? यहाँ प्रदेश नम्बर 1 को कुन हो? ताप्लेजुङ। यसरी पनि प्रदेश नम्बर 6 को अल ओभर नेपालको ठुलो भएपछि यो प्रदेश नम्बर 6 को एटोमेटिक भइहाल्छ हो नि, हो त्यसरी गर्दै जाने। अनि त्यसपछि त्यस्तै जनसङ्ख्याको हिसाबले पनि सोधिन्छ है, जनसङ्ख्याको हिसाबले पनि 5 ठुलो 5 सानो। जनसङ्ख्याको हिसाबले 5 ठुलो हाम्रो के छ त सूत्र? कामरु झाकै, त्यो के को अनुसार त 2068 को जनगणना अनुसार, 11औं जनगणना अनुसार। तर 2078 मा अब झाकैको ठाउँमा झासु आउँछ है। यसलाई म मेटे, यसलाई म माथि गरेँ है। यो भलकापते भनेको भक्तपुर, छिटो छिटो लेख्नु त साथीहरू, ललितपुर, त्यसपछि हाम्रो के त पर्वत, तेह्रथुम, अब यसलाई माथि लगे है। त्यस्तै अब जनसङ्ख्याको हिसाबले 5 ठुलो, जनसङ्ख्याको हिसाबले 5 ठुलो, जनसङ्ख्याको हिसाबले 5 ठुलो कसरी सम्झिने त? यहाँ ध्यान दिएर सुन्नु है। कहाँ जनसङ्ख्याको हिसाबले केटिएम आउँछ है। जनसङ्ख्याको हिसाबले हाम्रो कसरी त का म रु झा कै है। यो हाम्रो कहिलेको अनुसार त 2068 को अनुसार, 2011 जनगणना हाम्रो 2068 को अनुसार, तर अहिले हाम्रो 2078 को अनुसार मात्र एउटा चेन्ज भएको छ, त्यो म भनिदिन्छु है। कहाँबाट हाम्रो के त काठमाडौँ, सबैलाई थाहा छ हाम्रो सबभन्दा बढी जनसङ्ख्या कुन जिल्लामा छ त काठमाडौँ। त्यसपछि हाम्रो के त मोरङ, त्यसपछि हाम्रो के त रूपन्देही, त्यसपछि हाम्रो के त झापा। यो कैबाट लेख्नु त यो 2068 को अनुसार कैलाली, तर अहिले हाम्रो 2078 को अनुसार यो कैको ठाउँमा हाम्रो के आयो त सुनसरी। यति मात्रै चेन्ज भएको छ है। यो हाम्रो 2068 मा हाम्रो के थियो त कैलाली, 2078 को अनुसार मात्रै के भयो त बाँकी सब सेम छ, यहाँदेखि यहाँसम्म सेम छ है। काठमाडौँ, मोरङ, रूपन्देही, झापा सेम छ, मात्रै 68 मा कैलाली थियो, अब त्यसलाई छिटिएर को आयो त हाम्रो सुनसरी। 2000 कहिले त हाम्रो कहिलेको जनगणना अनुसार 18, यो हाम्रो 12 जनगणना, यसको प्रारम्भिक नतिजा अनुसार हाम्रो के भएको छ त कैलालीलाई टपेर को आयो त सुनसरी है। अब त्यस्तै हामी जनसङ्ख्याको हिसाबले 5 सानो पनि थाहा हुनु पर्यो। 5 सानो कसरी सम्झिने त मनाङ, मुस्ताङ, यसलाई यसरी पनि सम्झिँदा हुन्छ है। काठमाडौँको एमआर दबाई बोकेर झापादेखि कैलाली गयो भनेर पनि सम्झिँदा हुन्छ। तर अब चाहिँ हाम्रो कसरी सम्झिने त जनसङ्ख्याको हिसाबले 5 सानो, हिसाबले 5 सानो, जनसङ्ख्याको हिसाबले 5 सानो। अब यसलाई कसरी सम्झिने त? यसलाई पनि सम्झिने छ। यहाँ हेर्नु, सबलाई थाहा छ हाम्रो हिमाल पहाडी जिल्लाहरू कुन कुन हो त? मनाङ, मुस्ताङ। यसलाई यसरी सम्झिनु है, मैले यसरी सम्झिने। मल्टिमिलिनियर दीपक, मेरो नाम दीपक हो, मैले आफ्नो नाम राखेँ, जसको नाम दिपेश हो, दिवेश हो, जे पनि राख्दा हुन्छ है। मल्टिमिलिनियर दीपक राउतको घर कहाँ हो त? हुम्ला हो भनेर सम्झिँदा हुन्छ। अब एमबाट मनाङ, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। यसमा साथीहरू अझै चर्चा गर्न टाइम भएको भए गर्थे मजाले, अहिले कम टाइम छ, एकदम मजाले सर्फेसली कुराहरू जान्नु है। हुम्ला यसरी गर्ने। अब त्यस्तै अहिले हाम्रो भर्खर के सोधियो त? वाडा सङ्ख्याको कुरा। अब वाडा सङ्ख्याको कुरा सोधियो भने वाडा सङ्ख्या मात्रै थाहा भएर हुन्छ। अब भोलि वाडा सङ्ख्या त पक्कै पनि सोध्दैन होला। के सोधिदिन सक्छ त? गाउँपालिकाको सङ्ख्या, स्थानीय तहको सङ्ख्या सोधिदिन सक्छ। जसरी वाडा सङ्ख्या सोधियो त्यसरी हाम्रो के को सोधिदिन सक्छ त? नगरपालिकाको सङ्ख्या, उपमहानगरपालिकाको सङ्ख्या, त्यो पनि जान्नु जरुरी छ। ल यो चाहिँ म मेटे है। जस्तै हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालको एकात्मक शासनलाई के गर्यो त? सङ्घीय शासनमा रूपान्तर गर्यो। जसपछि के गर्यो त? हाम्रो नेपाललाई कति भागमा? 3 भागमा। कुन कुन त? एक सङ्घ, प्रदेश र हाम्रो के त? स्थानीय तह। स्थानीय तहमा रूपान्तर गर्यो है। अब जसमध्ये हामी सङ्घ भनेको अल ओभर नेपाल हो कि होइन? यो एउटा। प्रदेश हामीसँग कति त? 7वटा। अब भोलि गएर स्थानीय तह, जस्तै हाम्रो वाडा सङ्ख्या सोधियो, अब स्थानीय तहको सङ्ख्या सोधिन्छ। स्थानीय तह हामीसँग कतिवटा त? स्थानीय तहको सङ्ख्या हामीसँग कतिवटा छ त? 753वटा, 753वटा। अब हाम्रो प्रदेशभित्र त हाम्रो 7वटै प्रदेश पर्छ है। जसमध्ये हाल फिलहाल कुन प्रदेशको नामाकरण भयो त? हाम्रो मधेस प्रदेश। मधेस प्रदेश जसको राजधानी कहाँ राखिएको छ त? हाम्रो जनकपुर, जुन कुन जिल्लामा पर्छ त? धनुषा जिल्लामा हो। त्यो प्रदेशको नामाकरण कहिले भयो त्यो डेट पनि इम्पोर्टेन्ट छ। डेट त खासै सोधिरहेको छैन, तर पनि याद राखिहाल्नु हाम्रो कहिले त? 2078 माघ 3 गते। यसरी सम्झिँदा हुन्छ है। त्यस्तै अब हाम्रो स्थानीय तहको कुरा, हाम्रो स्थानीय तहभित्र हाम्रो के के पर्छ त? ल ठिक छ, मिलाउनु भयो साथीले। ल सर म्यामहरू यता हेर्नु त, स्थानीय तहभित्र हाम्रो के के पर्छ त? स्थानीय तहकै सबभन्दा सानो एकाइ हाम्रो के हो त? गाउँपालिका। स्थानीय तहभित्र गाउँपालिका, गाउँपालिका, नगरपालिका र हाम्रो के त? जिल्ला सभा, जिल्ला सभा है। ध्यान दिएर सुन्नु है। अब प्रदेशभित्र यहाँ हेर्नु, प्रदेशलाई कसरी पढ्ने त? म पढ्ने विधि बताइरहेछु है, ध्यान दिएर सुन्नु सबजना। पढ्ने म विधि बताइरहेछु, प्रदेशलाई कसरी पढ्ने ध्यान दिएर सुन्नु। यो प्रदेशलाई पढ्ने तरिका, पहिले प्रदेशको नामाकरण पढिहाल्नु, कुन कुन प्रदेशको नामाकरण, जसमध्ये पहिलो कसको भयो, अन्तिम कसको भयो, त्यो हरेक प्रदेशको राजधानी र हरेक प्रदेशको हाम्रो प्रदेशमा भएको जिल्लाहरूको सङ्ख्या, त्यसरी पढ्ने। अनि त्यसपछि हाम्रो के के त यहाँ लेख्दै जानु, ल फेरि यहाँ बिर्सिन्छ है। प्रदेशको नामाकरण, साथीहरू क्वेसन कहाँबाट आउँछ केही ग्यारेन्टी छैन है। यो पल्टको इक्जाममा हाम्रो क्वेसन यस्तो तरिकाले कहिलेकाहीँ हाम्रो सिलेबस भन्दा बाहिर नै आएको हुन्छ लोकसेवामा, तर यो पल्ट कहाँदेखि क्वेसन आउँछ भनेर कसैले ग्यारेन्टी भन्न सक्दैन कि यहीँदेखि आउँछ भनेर। तर बुकहरूबाट हाम्रै यहाँ हेर्नु त युनियन एजुकेसनको कोसेली बुकबाट हाम्रो धेरै क्वेसनहरू पर्यो आजकोमा।
त्यही भएर कहाँदेखि क्वेसन आउँछ केही थाहा हुँदैन। त्यही भएर अहिले मात्रै पढ्ने विधि र सर्फेसली पढ्नु सबलाई, ठुलो र सानो है। ल त्यसपछि नामाकरण पढ्ने, यसको प्रदेशको के त नामाकरण, त्यसपछि हाम्रो राजधानी, त्यसपछि जिल्ला सङ्ख्या, त्यसपछि हाम्रो जिल्ला सङ्ख्या, त्यसपछि यसलाई पनि क्षेत्रफलको हिसाबले ठुलोदेखि सानो या त क्षेत्रफलको हिसाबले ठुलो। क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो प्रदेश कुन त? कुन हामी सबलाई थाहा छ, कर्णाली, 6 नम्बर प्रदेश। सबभन्दा नामाकरण पनि पहिलो कसको भयो त? कर्णाली प्रदेश, जसको नाम जसलाई के भनिन्छ हाम्रो 6 नम्बर प्रदेश पहिले भन्थ्यो है। सबभन्दा पहिले नामाकरण भएको पनि हाम्रो कर्णाली प्रदेश, क्षेत्रफलको हिसाबले ठुलो पनि हाम्रो के त? कर्णाली प्रदेश। त्यस्तै अब क्षेत्रफलको हिसाबले सबभन्दा सानो, क्षेत्रफलको हिसाबले सबभन्दा सानो हामी सबैलाई अटोमेटिक थाहा छ हाम्रो 8वटा जिल्ला कुन प्रदेशमा पर्छ त? अहिले भर्खर कुन प्रदेशको नामाकरण भयो त? मधेस प्रदेश, सब तराईको जिल्लाहरू। त्यही भएर क्षेत्रफलको हिसाबले सबभन्दा सानो भन्यो भने त कुन त? मधेस प्रदेश। यसरी पनि याद राख्नु। अब जनसङ्ख्याको हिसाबले भन्छ भने हाम्रो जनसङ्ख्याको हिसाबले भन्छ भने हाम्रो अहिले जनसङ्ख्याको हिसाबले पहिले चाहिँ हाम्रो 2068 को जनगणना अनुसार बागमती प्रदेश थियो सबभन्दा ठुलो, तर अहिले हाम्रो 2078 को जनगणना अनुसार बागमती प्रदेशलाई कसले उछिटियो त? हाम्रो मधेस प्रदेशले। 2 नम्बर प्रदेश अहिले हाम्रो 2078 को जनगणना अनुसार सबभन्दा ठुलो जनसङ्ख्याको हिसाबले है, जनसङ्ख्याको हिसाबले सबभन्दा ठुलो हाम्रो मधेस प्रदेश अहिले, सबभन्दा कम त्यही हाम्रो कुन त? कर्णाली प्रदेश। बुझ्नुभयो नि? हिमालीहरूमा, हिमालतिर हाम्रो जनसङ्ख्या कम हुन्छ। लजिक पनि लाउने है। अहिलेको हाम्रो इक्जाम एकदम लजिकल तरिकाले भइरहेछ। लजिक जसले लगाउन सक्यो, क्वेसनलाई बुझ्न सक्यो राम्ररी, त्यसले मिलाएर आउँछ। त्यो कति आयो सङ्ख्या त्यो एकछिन पछि कुरा गर्नु। अहिले चाहिँ कसरी पढ्ने, अब आउने इक्जामको लागि कसरी पढ्ने त्यो हुन्छ है। ल अब त्यस्तै गाउँपालिकाको सङ्ख्या सोधिहाल्यो भने कसरी? 460, 400 कति त? 60वटा हामीसँग के छ त? गाउँपालिका। त्यसपछि हाम्रो नगरपालिकाको सोधिहाल्यो भने हाम्रो नगरपालिका यहाँ हेर्नु है, यो नगरपालिकाभित्र हाम्रो के के पर्छ त? उपमहानगर र महानगर पनि पर्छ। उपमहानगर र हाम्रो के पर्छ त? महानगर। उपमहानगर र महानगर। मैले अस्ति नै क्लासमा भनिदिएँ वाडा सङ्ख्यामा हामी कसरी पढ्ने त? वाडा सङ्ख्या सोध्यो नै। वाडा सङ्ख्या कतिवटा छ त्यो, सबभन्दा बढी कुन जिल्लामा छ, सबभन्दा कम कुन जिल्लामा छ, त्यति तीनवटा कुरा पढ्नु, त्यो तीनवटा भन्दा बाहिर आउँदैन क्वेसन वाडाबाट भनेकै थियो मैले क्लासमा, फिजिकल क्लासमा, त्यही भयो है। ल नगरपालिकामा हाम्रो कति त? नगरपालिका यहाँ हेर्नु है, नगरपालिका हाम्रो कति त? 276। उपमहानगर हाम्रो के त? उपमहानगरपालिका सबलाई थाहा छ कतिवटा त? 11वटा। त्यस्तै महानगर हाम्रो कतिवटा त? 6वटा हो। यो महानगरपालिकालाई पनि हाम्रो ठुलो र सानो यसरी सम्झिनु, सबभन्दा ठुलो क्षेत्रफलको हिसाबले, जनसङ्ख्याको हिसाबले, सबलाई त्यही क्षेत्रफल जनसङ्ख्या। उपमहानगरपालिका पनि क्षेत्रफलको हिसाबले ठुलो, जनसङ्ख्याको हिसाबले ठुलो, क्षेत्रफलको हिसाबले ठुलो, जनसङ्ख्याको हिसाबले सानो, क्षेत्रफलको हिसाबले सानो, यसरी। ल मात्रै नगरपालिका सोध्यो भने 276। यहाँ चाहिँ धेरै स्टुडेन्टहरू कन्फ्युज हुन्छ है, यो क्लियर मैले गरेँ। यदि तपाईँलाई नगरपालिका भनेर सोध्यो भने हाम्रो कति हुन्छ त? 293, 90 3 93 वटा। हामीसँग कतिवटा छ त? 293। किन? किनभने हाम्रो उपमहानगर र महानगर पनि हाम्रो के हो त? नगरपालिकाको ब्रान्च हो, सानो तलको ब्रान्च है। त्यही भएर हाम्रो के त पहिले पनि यो हाम्रो उपमहानगर हुनुभन्दा पहिले के थियो त? नगरपालिका नै थियो। महानगर हुनुभन्दा पहिले के थियो त? हाम्रो नगरपालिका नै थियो है। हाम्रो बडापत्र, हाम्रो राजपत्रमा भनि नै दिएको छ हाम्रो नगरपालिकाभित्र के के पर्छ त? उपमहानगर र महानगर। यदि तपाईँलाई इक्जाममा यो दुइटै आयो भने है, यो दुइटै आयो भने तपाईँहरू निर्धक्क भएर यो अप्सन लाउने। ल यतिसम्म मैले भनिदिएँ है। यदि दुइटै आयो भने यो अप्सन लाउने, यदि एउटा एउटा दिएको छ भने त केही कुरै रहेन, सकिहाल्यो। कहिलेकाहीँ हाम्रो मात्र यसलाई नै सोधेर, हाम्रो नगरपालिकाकै सङ्ख्या सोधेर टार्गेट गरेर क्वेसन बनाउँछ। कहिलेकाहीँ नगरपालिकामा यो सब समेटेर हाम्रो हालिदिन्छ।
तर हाम्रो राजपत्रमै भनिदिएको छ हाम्रो नगरपालिकाभित्र हाम्रो उपमहानगर र महानगर पर्छ। उपमहानगर र महानगर पर्ने भएको हुनाले नगरपालिकाको सङ्ख्या कति हुन्छ त हाम्रो 293। जस्तै यो स्थानीय तहको अङ्ग हो नि, 753 मध्ये यो यसको भित्र हो, त्यस्तै हाम्रो नगरपालिका भित्र हाम्रो के के छ त उपमहानगर र महानगर छ। यसरी बुझ्नु, धेरै दिमाग नलाउनु। यो दुईटा आयो भने यो अप्सनमा जाने, एउटा एउटा दिएको छ भने कुरा सकिहाल्यो, त्योभन्दा बढी दिमाग नलाउनु। अब जिल्ला सभा, यो संविधानको पाठमा कुरा हुन्छ नै, 77वटै जिल्लामा जिल्ला सभा छ, 77वटा जिल्ला सभा छ है। त्यसलाई यदि क्लास अझै टाइम भएको भए धेरै त्यसलाई राम्ररी अझै चर्चा गरिन्थ्यो। अब साथीहरू हिमालको कुरा भन्नुभयो है, हिमालको कुरा गर्नुभयो। ल हिमालको कुरामा पनि मैले कुरा हल्का त्यो गरेँ, तपाईँहरूलाई एकदम क्लियर गरेँ। हिमाल कसरी पढ्ने त? हिमालबाट त अहिले आएको छैन क्वेसन, के थाहा आउन सकिन्छ है, सिलेबसमा छ, हाम्रो टपिकमा छ, हाम्रो सिलेबसमा छ भनेर हाम्रो आउँछ नै भनेर जरुरी छैन है। तिनीहरूलाई पनि यदि इजी छ भने याद राख्ने, के थाहा भोलि आइहाल्यो भने, केही थाहा छैन पर्सिको इक्जाममा के हुनेवाला छ, कुन क्वेसन आउनेवाला छ, कसैले ग्यारेन्टी भन्न सक्दैन। त्यही भएर छेकियो है। ल कसैले भन्न सक्दैन पर्सिको इक्जाममा हाम्रो के आउँछ त। एकछिनमा फोन आएको थियो। ल अब यसलाई म मेटेँ, अब म हिमालको कुरामा गएँ। ल हिमालको कुरामा म पूर्वदेखि पश्चिम कसरी याद गर्ने, त्यो एकजना साथीले भनेको थियो पूर्वदेखि पश्चिमको क्रम बताइदिनु, म्यासेज कमेन्ट नै गरेको थियो। के लेख्नुभयो? एउटामा क्युमा दुईटा गोलोमा, त्यो सब कुरा अहिले नगर्नु क्या साथीहरू। गोलो मसी यति बुझ्नुहोस्, तपाईँले त्यहाँ सिम्बल नम्बर र की छुट्याउनु भएको छैन भने तपाईँको इक्जाम रद्द हुँदैन। सिम्बल नम्बर र की छुटेको छ भने यति बुझ्नुहोस् तपाईँको धेरै सम्भावना हुन्छ रद्द हुने। ल शिक्षा सेवामा अहिले त्यो सब कुरा शिक्षा सेवाहरू त्यो शिक्षा सर आउनुहुन्छ एकछिनमा भन्नुहुन्छ। म जिकेलाई अहिले कम्प्लिट गरेँ, किनभने जिकेमा अझै भूगोलबाट मैले पढाएको आएको क्वेसन छ, त्यो पनि चर्चा गर्नु बाँकी छ अहिले है। ल विश्वको भूगोलमा है, विश्वको भूगोलबाट पनि मैले कसरी पढ्नु भनेर क्लासमा एकदम भनि नै दिएको थिएँ, यो फिगर याद गर्नु, यो फिगर याद गर्दा तपाईँलाई पुग्छ भनेर भनेकै थिएँ। ल अब हिमालको कुरा गर्दा हिमाल है, हिमालको कुरा गर्दा अब हिमालमा त पुरा अहिले समेटिन सक्दैन है, म सर्फेसली भन्दैछु। हामीसँग हिम श्रृङ्खला कतिवटा छ त? 28वटा। उप हिम श्रृङ्खला कतिवटा छ त? 18वटा। 28वटा हिम श्रृङ्खला, उप हिम श्रृङ्खला 18वटा, पर्वतमाला सोध्यो भने 46वटा है। जसमध्ये हाम्रो नेपालमा 8000 मिटर अग्ला हिमालहरू, जस्तै 8500 मिटर अग्ला हिमालहरू सोध्यो भने, 8500 मिटर अग्ला हिमालहरू सोध्यो भने कसरी सम्झिने त? यहाँ ध्यान दिएर सुन्नु। नेपालमा 8500 मिटर अग्ला हिमालहरूको सङ्ख्या धेरै पटक लोकसेवाले सोधेको छ, सोधिदिन सक्छ। यसलाई कसरी याद गर्ने त? यो नेपालको परिप्रेक्ष्यमा है सरहरू, सर म्यामहरू, यो नेपालको परिप्रेक्ष्यमा 8500 मिटर सोध्यो भने त कसरी यहाँ हेर्नु, 8मा 5 घटाउँदा कति हुन्छ? 3, 3वटा। 8500 कतिवटा छ त? 3वटा। त्यस्तै 8000 कतिवटा छ त? 8000 मिटर अग्ला हिमालहरू कतिवटा छ त? 8मा 0 घटाउँदा कति? 8 हुन्छ, 8वटा। विश्वमा 14वटा छ, नेपालमा 8वटा। बुझ्नुभयो नि कति गौरवमय कुरा छ। विश्वमा 14वटा मध्ये हाम्रो नेपालमै 8वटा। अब यो 8वटालाई उचाइको आधारमा कसरी सम्झिने त? उचाइको आधारमा यसलाई सम्झिने एकदम सिम्पल तरिकाले यसरी सम्झिनु है, यसरी सम्झिनु। यसलाई उचाइको आधारमा कसरी सम्झिने त? एकछिन ल, यो उचाइको आधारमा यसलाई सम्झिने एकदम सिम्पल ट्रिक छ। यो सूत्र लेख्नु त। उचाइको आधारमा अग्लोदेखि होचोको क्रम म लेख्दैछु है। अब अग्लोदेखि होचो लेख्नु त पर्दैन, अग्लोदेखि होचोको क्रम कसरी सम्झिने त्यसलाई? SKL, scale भनेको हामी म्याथमा ज्यामितिमा प्रयोग गर्छौँ नि एउटा औजार स्केल भनेर, स्केल सम्झिनु। स्केल म सिडिएमए कल भनेर सम्झिँदा हुन्छ, सिडिएमए। अब अहिले म यो सबको नाम लेख्दिनँ, तपाईँहरू भने पनि म लेख्न सक्, म भन्छु है। 46वटा हाम्रो के त पर्वतमाला छ है, त्यो दुइटैलाई जोड्दा हाम्रो पर्वतमाला आउँछ। ल ल, विश्वको भूगोलमा पनि म अहिले तुरुन्त यो सकेर म विश्वको भूगोलतिरै जान्छु। ल, यसलाई म मात्रै नाम भन्दैछु, यहाँ हेर्नु। एसबाट हाम्रो के त, यसलाई सम्झिने कसरी, स्केल म सिडिएमए। एसबाट हाम्रो सगरमाथा, केबाट कञ्चनजङ्घा, एलबाट लोत्से, मबाट मकालु, सीबाट चोयु, डीबाट धवलागिरी, मबाट मनासलु, एबाट अन्नपूर्ण। यहाँ कन्फ्युज हुने ठाउँ कहाँ छ त? मकालु र मनासलुमा। मकालुमा मकालु यसरी लेखिन्छ है, मकालु। अरू सब त कन्फ्युज हुँदैन। मनासलु, मनासलु, यसलाई कसरी सम्झिने त? कुन पहिले आउँछ, क्रम पनि सोधिन सक्छ कहिलेकाहीँ। क पहिले आउँछ कि न, क पहिले आउँछ, त्यही भएर हाम्रो मकालु पहिले हुन्छ, मनासलु पछि हुन्छ है। हाम्रो यसरी पनि सोधिन्छ, तेस्रो ठुलो नेपालको परिप्रेक्ष्यमा उचाइको आधारमा तेस्रो ठुलो हिमाल कुन त हाम्रो लोत्से, चौथो ठुलो हाम्रो कुन, यसरी पनि आउँछ है। ल, अब चाहिँ यसको पूर्वदेखि पश्चिमको क्रम मैले भने है, यसको नाम लेखिन एकचोटि म फेरि भनिदिँदैछु। सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धवलागिरी, मनासलु, अन्नपूर्ण। अब त्यस्तै मलाई छिटो विश्वको भूगोलतिर पनि जानु छ र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पनि क्लियर गर्नु छ कसरी पढ्नुपर्छ भनेर। अहिले चाहिँ म एकदम डिटेलमा गइनँ है, डिटेलमा तपाईँलाई जाने मन छ भने लगभग साथीहरूको सर्फेसको कुरा पुगिसकेको छ भने हल्का डिटेलमा जाने, हल्का मात्रै। प्राय हाम्रो के त सर्फेसदेखि नै क्वेसनहरू आइरहेछ। आज यस्तो इजी क्वेसन थियो, एकदम इजी क्वेसन थियो है, लगभग धेरैले मिलाउनु भयो होला र धेरैजना अब पास पनि हुनुहुन्छ होला, धेरै आशा छ है। ल, त्यसपछि अब पूर्वदेखि पश्चिमको क्रम, पूर्वदेखि पश्चिमको क्रम म सब लेखिदिन्छु, मात्रै यसरी सूत्र लेखिदिन्छु र कसरी पढ्ने त्यो तपाईँ पूर्व र पश्चिममा कुन छ यति मात्रै याद राख्नु है, क्रम याद गर्न गाह्रो हुन्छ भने। पूर्वदेखि पश्चिममा है, पूर्वदेखि पश्चिमको क्रम, पूर्वदेखि पश्चिमको क्रम, पूर्वदेखि पश्चिमको क्रम कसरी याद गर्ने त यहाँ ध्यान दिएर सुन्नु। पूर्वदेखि यसरी एउटा सन्दर्भ लेख्नु कसरी त, कमलो, कमलो बोकी सगरमाथा, कमलो बोकी सगरमाथा चढ्न मलाई असाध्यै धौ भयो। असाध्यै के भयो त? धौ भयो। अब कमलो, यसरी यसलाई एकदम कहानी जस्तो सम्झिनु त एकदम साथीहरू, एकदम कहानी जस्तो। कसरी त? कमलो, कमलो भनेको भारी, भारी बोकेर सगरमाथा चढ्न के त सजिलो हुन्छ त? हुँदैन। कमलो बोकी सगरमाथा चढ्न मलाई असाध्यै के भयो त? धौ, धौ भनेको गाह्रो भयो भनेर बुझ्नु। अब सबभन्दा हाम्रो पूर्वमा कुन छ त? हाम्रो के छ त? कञ्चनजङ्घा हिमाल, जुन ताप्लेजुङ जिल्लामा पर्छ। त्यसपछि हाम्रो के त? मकालु, जुन हाम्रो सङ्खुवासभामा पर्छ। लोत्से, सोलुखुम्बु। नाम सुन्दै जानु है, म लेख्नेवाला छुइनँ अहिले, टाइम छैन हामीसँग धेरै। कञ्चनजङ्घा, मकालु, लोत्से, यो बोकीको केही अर्थ छैन, यो सगरमाथा भइ नै हाल्यो। अब सबको अगाडि अगाडि लिने, जे नाम आउँछ त्यही हो। चबाट हाम्रो चोयु, मबाट मनासलु, अबाट अन्नपूर्ण, धबाट धौलागिरी, धौलागिरी म्याग्दी जिल्लामा। अनि त्यसपछि हाम्रो के त यो सबको हाम्रो के त पूर्वदेखि पश्चिम 8000 मिटर अग्ला हिमालको पूर्वदेखि पश्चिमको क्रम आयो। भोलि गएर पूर्वमा कुन हो त? कञ्चनजङ्घा। पश्चिममा कुन हो त? हाम्रो 8000 मिटर अग्लामा त धौलागिरी। यसरी सम्झिने है। अब कसरी याद गर्ने त यहाँ हेर्नु है, कमलो बोकी सगरमाथा चढ्न मलाई असाध्यै धौ भयो, यो सन्दर्भ याद राख्नु। अब यसलाई एकचोटि म फेरि नाम रिपिट गरेँ, यो नाम रिपिट गरिसकेपछि यो म हटाइदिन्छु। ल ध्यान दिएर सुन्नु, कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा, चोयु, मनासलु, अन्नपूर्ण, धौलागिरी, यति चाहिँ 8वटैको पूर्वदेखि पश्चिमको क्रम थाहा हुन्छ। यसलाई डिटेलमा पढ्नु छ भने कुन कुन जिल्लामा पर्छ, उचाइ तिनीहरू डिटेलमा पढ्नु। उचाइहरू कुनै ठुलो कुरा छैन। हाम्रो सगरमाथाको उचाइ याद राखिहाल्नु 8848.86, जुन अहिले हाम्रो 86 थपियो। र हाम्रो चोयु हिमालको उचाइ सोधिन्छ है प्राय, चोयुको हाम्रो कति त 8201, यसरी याद राख्नु। ल अब चाहिँ म के विश्वको भूगोलमा जाउँ कि नदी नालाको पनि हल्का चर्चा गरिदिउँ भन्नु त सर? लेखेको कुरा छेकिँदैछ है हल्का त्यो। ल नदीमा म पढ्ने कुराहरू, नदीको सबको सहायक नदीहरू गर्दै गयो भने एक दुई घन्टाकै टपिक जान्छ। नदीमा तपाईँहरूलाई अहिले एकदम लजिकल वस्तुगत क्वेसनलाई तपाईँहरूलाई आधार मानेर क्वेसनहरू बनाइरहेछ, त्यही भएर यसरी थाहा राख्नु। हाम्रो नदीलाई एक त हाम्रो प्रदेशको आधारमा विभाजन गरिएको छ र हाम्रो के को आधारमा विभाजन गरिएको छ त स्तरको आधारमा। प्रदेशको आधारमा तीनवटा प्रदेशमा कुन कुन प्रदेश? कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश। त्यस्तै स्तरको आधारमा प्रथम स्तर, दोस्रो स्तर, तेस्रो स्तर। पढ्ने तरिका भनिदिइरहेछु है कसरी पढ्ने। हावापानी, ल हावापानीको कुरा पनि भन्नुपर्ने त हावापानी त बुकमै पढेर बुझ्नुहुन्छ। हावापानीमा के छ? हाम्रो 5 प्रकारको हावापानी पाइन्छ, हाम्रो 5 प्रकारको माटोहरू छ। यो सब कुराहरू भन्नु पर्दैन है, यो सब कुराहरू त आफैले पढेर पनि लजिक लाउन सकिन्छ। म अहिले लेखाउनुै पर्छ है, लेखाउँदा त धेरै टाइम जान्छ सरहरू, ध्यान दिएर सुन्नु है। के के पढ्ने त? ल म पढ्ने कुराहरू भन्नु। नदी नालामा है, नदी नालामा यसलाई कति भागमा त हाम्रो प्रदेशको आधारमा वर्गीकरण दुई भागमा वर्गीकरण गरिएको छ। प्रदेशको आधारमा यो प्रदेश भनेको हाम्रो यो प्रदेश होइन, 7वटा प्रदेश होइन, यो नदीवाला प्रदेश अर्कै हो है। प्रदेशको आधारमा र हाम्रो के त स्तरको आधारमा, स्तरको प्रदेशको आधारमा हाम्रो के के त 3वटा, फेरि प्रदेशको आधारमा पनि 3, स्तरको आधारमा पनि 3। प्रदेशको आधारमा हाम्रो एक के त कोशी प्रदेश, कोशी प्रदेश। त्यसपछि हाम्रो दुईमा के त कोशी प्रदेश, गण्डकी प्रदेश, जसलाई गण्डकीलाई नारायणी नामले पनि भनिन्छ, नेपालको गहिरो नदी कोशी सबभन्दा ठुलो नदी गण्डकी प्रदेश। त्यसपछि हाम्रो 3 नम्बरमा हाम्रो के त कर्णाली प्रदेश है, कर्णाली प्रदेश। यो कोशी प्रदेश हाम्रो कहाँदेखि कहाँसम्म छ त सबलाई थाहा छ। हाम्रो कहाँदेखि कहाँसम्म त हाम्रो कञ्चनजङ्घा हिमालदेखि, कञ्चनजङ्घा हिमालदेखि लामटाङ हिमालसम्म है। कञ्चनजङ्घादेखि लामटाङ मैले लेखिदिएँ, कञ्चनजङ्घादेखि लामटाङ बुझ्नुहोस् है। त्यसपछि यो हाम्रो भिडियो पनि हुन्छ, पछि जसको छुटिएको छ तिनीहरू भिडियोमा पनि गएर एकचोटि नाम सुन्न सकिन्छ। त्यसपछि गण्डकी प्रदेश हाम्रो कहाँदेखि कहाँसम्म त जहाँ यो इन्ड भइरहेछ त्यहीँदेखि है, लामटाङदेखि हाम्रो कहाँसम्म त फैलिएको छ, लामटाङदेखि हाम्रो धौलागिरी हिमालसम्म। त्यसपछि हाम्रो यो धौलागिरीदेखि कहाँसम्म त कर्णाली प्रदेश कहाँदेखि धौलागिरीदेखि कहाँसम्म त हाम्रो व्यास हिमालसम्म, व्यास हिमालसम्म है, यसरी फैलिएको छ। अब स्तरको आधारमा है, स्तरको आधारमा हाम्रो प्रथम स्तर, प्रथम स्तर है, यो छेकियो एकचोटि स्क्रिनसट लिइहाल्नु तुरुन्त, म एकछिन साइड भएँ। यो कञ्चनजङ्घादेखि लामटाङ, लामटाङदेखि धौलागिरी, धौलागिरीदेखि व्यास, यसरी फैलिएको छ कोशी प्रदेशलाई यसरी। यसको पनि 7वटा सहायक नदी छ, यसको पनि 7वटा, यसको पनि 7वटा सहायक नदी। सहायक कोशीको पनि 7, सप्तकोशी, गण्डकीको पनि 7वटा, कर्णालीको पनि 7वटा। तर अब स्तरको आधारमा है, स्तरको आधारमा यसलाई कसरी वर्गीकरण गरिएको छ त 3 भागमा, प्रथम, दोस्रो र तेस्रो। एकदम इजी छ तेस्रो। भोलि गएर लजिकल क्वेसन आयो भने प्रथम स्तरको नदी हाम्रो के त हिमालदेखि बगेको, हिमालदेखि उत्पत्ति भएको जम्मै नदी हाम्रो के त प्रथम, सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली, यो हाम्रो के हो त प्रथम स्तरको नदी। यो 7 7 7 21, र एउटा महाकाली, जम्मा 22वटा प्रथम स्तरको नदी छ है। त्यसपछि दोस्रो स्तरको नदी, त्यो बाहेक जति पनि फेमस नदीहरू छ, बागमती, मेची, कमला, त्रियुगा, यिनीहरू हाम्रो के हो त? दोस्रो स्तरको नदी। त्यस्तै तेस्रो स्तरको नदी जति पनि तपाईँ आफ्नो घरको वरपर जुन जुन नदीहरू हेर्नुहुन्छ नि, हो त्यो सब तेस्रो स्तरको नदी हो। यसले विद्युत उत्पादनमा मद्दत गर्छ। क्वेसन यसरी आउँछ, विद्युत उत्पादनको लागि उपयुक्त कुन स्तरको नदी हो त? प्रथम स्तर। त्यसपछि यो हाम्रो दोस्रो स्तरको नदी के को लागि त? सिँचाइको लागि। तेस्रो स्तरको नदी विनाशकारी नदी। ल, नदी नालामा सर्फेसली यति। अब तपाईँलाई सप्तकोशीको सातवटै सहायक, ठुलो सानो, लम्बाइ तिनीहरू याद राख्नु। सप्तगण्डकीको पनि त्यही सेम कुरा र कर्णालीको पनि त्यही सेम कुरा है। अब म विश्वको भूगोलतिर गएँ। ल, विश्वको भूगोलबाट अस्ति क्वेसन आएको थियो है, मैले भौतिक क्लासमै फिगर बनाएर हेराइदिएँ र म अनलाइन क्लास उतातिर पनि लिएको बेला मैले अर्को के भन्छ अर्को ग्रुपलाई लिएको बेला मैले हेराएकै थिएँ, त्यहाँ पनि मसँग पिक्चर नै छ, त्यो फोनमा छ, तर पनि म यहाँ बताइदिइरहेछु है। विश्वको भूगोलमा कसरी पढ्ने त? विश्वको भूगोलमा कसरी पढ्ने त? हाम्रो अहिले म भूगोलको पिता इरेटोस्थनिज यिनीहरूको कुरा अहिले गर्दिनँ है। अहिले म पढ्ने जहाँदेखि क्वेसन हाम्रो म्याक्सिमम आइरहेछ त्यहाँदेखिको म कुरा गर्छु र आएको क्वेसन कहाँदेखि थियो योपल्ट त्यो पनि म भन्छु है। र हामी सबलाई थाहा छ हाम्रो 3/3 भाग पानीले ढाकिएको छ र 1/3 भाग हाम्रो जमिन। जमिनको ठुलो टुक्रालाई महादेश भनिन्छ, पानीको ठुलो भागलाई हाम्रो के भनिन्छ त? महासागर। हामीसँग महादेश कतिवटा छ त? 7वटा। महासागर कतिवटा त? 5वटा है। जस्तै हाम्रो 70 पोइन्ट, यो सबलाई थाहा छ, हाम्रो 70.8% भाग पानीले ढाकिएको छ, 29.2% भाग जमिन। लेखिहाल्नु यहाँ पानी है। पानी भनेको जलले कति त हाम्रो विश्वको भूगोलमा जलले हाम्रो कति त? 70.8%। पानीले कति त? 100मा घटाइदिने 29.2% हो कि होइन? हो। अब हाम्रो जमिनको ठुलो भागलाई के ठुलो त्योलाई के भनिन्छ त? महासागर। महासागर हामीसँग कतिवटा छ त? महासागर हामीसँग कतिवटा छ त? 5वटा। महादेश हामीसँग कतिवटा छ त? 7वटा। महासागर 5वटा, महादेश 7वटा। अब यिनीहरूलाई कसरी पढ्ने त है? पृथ्वीको ग्लोबमा बनाएर म हेराउँछु फिगर। ल, फिगर चाहिँ राम्रो नबन्ला किनभने अहिले टाइम कम छ, हतार छ, हल्का त्यो गरेर गर्ने। कालोले बनाउँ फिगर। सपोज यो के भयो त? अर्थ भयो है। क्वेसन कहाँदेखि आएको थियो त्यो पनि म भन्छु, कसरी आएको थियो र कसरी आउन सक्छ त्यो पनि। सरी है, यो जमिन यहाँ हल्का त्यो भयो। भनेको कुरा पनि सुन्नु न, यति त लजिक। यो जल भनेको पानी, यो हाम्रो के त? जमिन। जमिन भनेको माटो। ल, यति चाहिँ आफै पनि, यति त सिम्पल हो, यति चाहिँ आफै करेक्सन गर्न सकिन्छ। ल, त्यो चाहिँ त्यो सब कुरामा अल्झेर हुँदैन सर म्यामहरू, त्यो सब कुरा आफैले त्यो गर्नुपर्छ। सरले पानी माथि जल माथि लेखिदियो भने त दुई पटक जल थोडी हुन्छ, यहाँ हाम्रो के हुन्छ त? जमिन भनेको कुरा पनि सुन्नु है। ल, अब यहाँ ध्यान दिएर सुन्नु है। हाम्रो बीचदेखि के काटिएको हुन्छ त? एउटा काल्पनिक रेखा जसलाई के भनिन्छ त? भूमध्य रेखा। त्यो ठ्याक्क पृथ्वीको कहाँदेखि काटिएको हुन्छ त? बीचदेखि खिचिएको हुन्छ। यो कुनै भगवानले बनाएको होइन है, यो हाम्रो वैज्ञानिकहरूले कल्पना गरिएको रेखा, जसले पृथ्वीलाई के गरियो त? दुई इक्वल हाफ पार्ट भनेको दुई आधा भागमा विभाजन गरियो। यो पहिले गोलो थियो, हो कि होइन? अब यो काटिसकेपछि के भयो त? माथि आधी गोलो, तल पनि आधी गोलो। अब माथि आधी गोलो भइसकेपछि यसलाई आधी गोलोलाई के भनिन्छ? गोलार्ध। अब उत्तरतिर माथि जहिले पनि उत्तर हुन्छ, त अब यो के भयो त? उत्तरी गोलार्ध। माथि के भयो त? उत्तरी गोलार्ध। ल स्क्रिन। त्यस्तै तलतिर गोलो थियो यो पहिले पुरा, तलतिर पनि आधी गोलो भयो। आधी गोलोलाई के भनिन्छ त? गोलार्ध। अर्ध भनेको आधा, गोलार्ध। तल छ भने अब के भयो त हाम्रो? दक्षिण गोलार्ध। भूमध्य रेखाले के गर्यो त अब हाम्रो पृथ्वीलाई, एकछिन ल यसलाई यो गरे। भूमध्य रेखाले के गर्यो त? पृथ्वीलाई दुई इक्वल हाफ पार्टमा विभाजन गर्यो।
माथितिर उत्तरी गोलार्ध, तलतिर दक्षिण गोलार्ध। अब म यसमै महादेश महासागरहरू बनाएर सब यसमै बुझाइदिन्छु है यही फिगरमा। ल, यो रेखालाई के भनिन्छ त? भूमध्य रेखा। अब ध्यान दिएर सुन्नु है, यसले पृथ्वीलाई दुई गोलार्धमा, उत्तरी गोलार्ध र दक्षिण गोलार्ध। अब अक्षांश र देशान्तरको कुरा, सबभन्दा लामो अक्षांश रेखा भनेको हाम्रो 0 डिग्री अक्षांश रेखा, जुन कहाँदेखि पास हुन्छ यही हाम्रो भूमध्य रेखादेखि है। अब त्यस्तै सेम कुरा है, त्यस्तै पृथ्वीलाई यो भनेको हाम्रो के भयो त? पूर्व पश्चिम। त्यस्तै सेम पृथ्वीलाई अर्को हाम्रो एउटा काल्पनिक रेखाले खिचिन्छ, त्यो रेखालाई के भनिन्छ त? प्रधान मध्याह्न रेखा, जुन ठ्याक्क हाम्रो के त उत्तरदेखि दक्षिण खिचिएको हुन्छ। यसरी हुन्छ है, यसरी। यो हाम्रो 2D figure हो, 3D फिगरमा झन् क्लियर हुन्छ है। यो भनेको हाम्रो के त उत्तर भयो, यो हाम्रो के भयो त दक्षिण। अब ध्यान दिएर सुन्नु, यसले के गर्यो त पूर्व र पश्चिममा हाम्रो पृथ्वीलाई के गर्यो त डिभाइड गर्यो। अब यतातिर हाम्रो एसिया महादेश छ, मैले सपोज एसिया महादेश यसरी बनाएँ, एसिया महादेश। त्यो फोन काट्दैन त। त्यसपछि हाम्रो यो के भन्छ यतातिर हाम्रो सबलाई थाहा छ हाम्रो के हो त युरोप हो कि होइन? त्यसपछि यतातिर हाम्रो के हो त अफ्रिका। हेर्नु है, क्वेसन यहीँदेखि आएको थियो, यहाँदेखि आउन पनि सक्छ फेरि है। सबलाई थाहा छ, हाम्रो भर्खर क्वेसन सोधिएको थियो, उत्तर अमेरिका र अफ्रिकाको बिचमा कुन महासागर हो? त्यो मैले फिगरमा क्लासमा एकदम मजाले यो फिगर बताएर यसको पूर्व पश्चिम इक्जाममा आयो भने यो फिगरलाई सम्झिनु भनेर धेरै पटक क्लासमा भनिसकेको थिएँ। यही भौतिक क्लासमा, युनियन एजुकेसनकै भौतिक क्लास बागबजारमा मैले भनिसकेको थिएँ यो कुरा, त्यहाँदेखि आएकै हो। अब धेरै साथीले मिलाउनु भयो होला, यो म आशा गर्छु है। ल, त्यसपछि यतातिर हाम्रो के छ त? सपोज हाम्रो यतातिर के छ त? अर्को कलर लिएँ मैले, अफ्रिका है। यो एक्ज्याक्ट त्यस्तै भइरहेछैन, यसरी बुझ्नु पर्यो है। यतातिर हाम्रो के छ त? उत्तर अमेरिका, अर्को कलर मैले लिएँ, उत्तर अमेरिका। यतातिर हाम्रो के छ त? दक्षिण अमेरिका, दक्षिण अमेरिका है। त्यसपछि हाम्रो यतातिर हाम्रो के छ त? अस्ट्रेलिया। सपोज यो यही लिएर बनाइदिए है, अस्ट्रेलिया धेरै कलर छैन। यतातिर हाम्रो के छ त? अन्टार्क्टिका। ल, अब क्वेसन यहाँ तपाईँलाई यहीँदेखि धेरै क्वेसन आउँछ। यहाँ भूमध्य रेखालाई छोएर गएको महादेशहरू कतिवटा छ गन्नु त? 1 2 3। यो भनेको हाम्रो एसिया, एसिया, त्यसपछि यो हाम्रो के त युरोप, त्यसपछि यो हाम्रो अफ्रिका, त्यसपछि यो भनेको हाम्रो के त उत्तर अमेरिका, दक्षिण अमेरिका, त्यसपछि यो हाम्रो के त अन्टार्क्टिका। साइलेन्ट गरिदिनु, अन्टार्क्टिका। त्यसपछि यो हाम्रो के भयो त अन्टार्क्टिका, र यो हाम्रो के भयो त अस्ट्रेलिया, अस्ट्रेलिया है। अब यहाँदेखि हेर्नु त कसरी क्वेसनहरू बन्छ हाम्रो क्वेसनहरू, यहाँ ध्यान दिएर सुन्नु। भूमध्य रेखालाई छोएको महादेशहरू कतिवटा छ त? 3वटा। कुन कुन? दक्षिण अमेरिका, अफ्रिका र एसिया। भोलि गएर तल दिएको मध्ये भूमध्य रेखालाई छोएको महादेश कुन कुन हो त? युरोप, उत्तर अमेरिका, एसिया र अस्ट्रेलिया हालिदिन्छ। अनि कुनमा लाउनु पर्ने त? एसिया। यही फिगरबाट सम्झिने, तीनवटाले भूमध्य रेखालाई छुइरहेछ, कुन कुन त? दक्षिण अमेरिका, अफ्रिका र एसिया। त्यस्तै अब हाम्रो प्रधान मध्य रेखालाई छुने महादेशहरू कतिवटा छ त? तीनवटा। कुन कुन त? युरोप, अमेरिका, अफ्रिका र अन्टार्क्टिका। नाम यहाँ कतिचोटि ए भनेको एसिया 7वटा हो, युरोप, उत्तरी अमेरिका, दक्षिण अमेरिका। अहिले पनि यो टाइममा आएर पनि सर म्यामहरू नाम सोध्नुभयो भने धेरै त्यो हो, बुझ्नु पर्यो ग्लोबलाई। एसिया भनेको हाम्रो यतातिर छ, युरोप भनेको अब ग्लोबसँग खेल्न जान्नु पर्यो है, लोकसेवाको तयारी गर्नेहरू, शिक्षक सेवाको तयारी गर्नेहरूलाई ग्लोबसँग खेल्न जान्नु पर्यो। यो हाम्रो अफ्रिका, अस्ट्रेलिया, अन्टार्क्टिका। अब भोलि गएर क्वेसन यसरी पनि आउँछ है, न त भूमध्य रेखाले न त हाम्रो प्रधान मध्याह्न रेखाले, यो रेखालाई प्रधान मध्याह्न भन्छ है, प्राइम मेरिडियन इङ्ग्लिसमा प्रधान मध्याह्न, प्रधान मध्याह्न रेखा। न त भूमध्य रेखाले न त प्रधान मध्याह्न रेखाले छोएको महादेशहरू कतिवटा छ त? दुईवटा, एक दुई, दुईटै हाम्रो के कहाँ कहाँ परेको छ त? न त भूमध्य रेखालाई छोएको छ न त हाम्रो प्रधान मध्याह्न। कुन कुन हो त? उत्तर अमेरिका र अस्ट्रेलिया। यसरी पनि बुझ्नु है। अब यहाँ हेर्नु है, तपाईँलाई के सोधिएको थियो? यो दुईटाको बिचमा हाम्रो के छ त्यो पनि आउँछ। यही हाम्रो के त 4 दिन पहिलेको इक्जाममा हाम्रो के सोधिएको हो त? ठ्याक्क हाम्रो यो अफ्रिका र उत्तरी अमेरिकाको बिचमा के छ, कुन महासागर छ, त्यो महासागर पनि म यसमै बनाउन गएँ है। ल, महासागर हाम्रो म्याक्सिमम हाम्रो सबभन्दा ठुलो महासागर कुन हो त? प्रशान्त महासागर। प्रशान्त महासागरले हाम्रो लगभग पानीको भागहरू छेकियो। ल, यो भनेको हाम्रो के त? प्रशान्त महासागर मैले यसरी बनाएँ। यो हाम्रो पृथ्वी बटारिएर यसरी आउँदा हाम्रो यसको पानी कहाँसम्म आउँछ त? यहाँसम्म आउँछ है, यता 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 यता, यो सब हाम्रो के भयो त? प्रशान्त महासागर। त्यसपछि म यतातिर हाम्रो एस आकारको आन्ध्र महासागर कस्तो आकारको हुन्छ? एस आकारको, एस आकारको मैले कहाँ बनाएको त? आन्ध्र महासागर। यही क्वेसन आएको थियो, आन्ध्र महासागर यसरी छ। उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको पनि महासागर हाम्रो कुन हो त? आन्ध्र महासागर। त्यसपछि अर्को मैले फिगर बनाएँ है, अर्को कलर लिएँ मैले। यतातिर हिन्द महासागर, हिन्द महासागरलाई यसरी यसरी मैले बनाएँ। त्यसपछि यतातिर हाम्रो के त? यतातिर सुमेरु, सुमेरु महासागर र यतातिर त्यो म लेखी पनि दिन्छु, त्यो फोन साइलेन्ट गरिदिनु न, त्यो भोल्युम बटन तल थिचेर। त्यसपछि यतातिर हाम्रो के त? ल 5 मिनटमै म यो यसलाई पुरा क्लियर गरेर म गइरहेछु है। अब म यहीँ फिगरबाट बताउँदैछु है तपाईँहरूलाई। यहाँ हेर्नु, एसियाको पूर्वमा के छ त? यहाँ हेर्नु त, यो हाम्रो भनेको ब्लू कलर भनेको हाम्रो के भयो त? प्रशान्त महासागर, प्रशान्त महासागर है। एसियाको पूर्व भनेको यो भाग, यो भाग हाम्रो के हो त? प्रशान्त महासागर, प्रशान्त महासागर। त्यसपछि यो भनेको यहाँ हेर्नु है, सब महासागरको पहिले यहाँ हल्का ब्राकेटमा लेखिहाल्नु त। यो भनेको ब्लू कलर भनेको हाम्रो प्रशान्त महासागर, एकचोटि सुनिहाल्नु है तपाईँहरू। यो प्रशान्त महासागर, यो हिन्द महासागर, यो हाम्रो आन्ध्र महासागर, यो सुमेरु, यो हाम्रो तल के त? कुमेरु। यो हामीसँग टाइम कम छ, नभए यसलाई म झन् डिटेलमा भन्थेँ। अब तपाईँहरू आफै फिगरदेखि हेर्नु, एसियाको पूर्वमा के छ? प्रशान्त। पश्चिममा के छ? युरोप। उत्तरमा के छ? उत्तर भनेको माथि, माथि भनेको यो सब हाम्रो के हो त? सुमेरुको पानी, सुमेरु। तल के छ? दक्षिण, दक्षिणमा हाम्रो के छ त? हिन्द महासागर। अब त्यस्तै युरोपको हेर्नु, युरोपको पूर्वमा हाम्रो के छ? जस्तै यसको पश्चिममा हाम्रो एसियाको पश्चिममा युरोप भयो भने युरोपको पूर्वमा हाम्रो के भयो त? युरोपको पूर्वमा पक्कै हाम्रो के भयो त? एसिया। युरोपको पूर्वमा के त? एसिया। अब युरोपको उत्तरमा हेर्नु त के छ? म्याक्सिममको उत्तरमा हाम्रो के छ त? सुमेरु। अब उत्तरमा यो सुमेरु भइसकेपछि पश्चिममा के छ? यो रातो रातो कलरको हाम्रो के हो त? आन्ध्र महासागर। सागरको नाम पनि लेखिदिनु, टाइम कम छ म भनिरहेछु, यसलाई डिटेलमा धेरै टाइम लाग्छ साथीहरू, सर म्यामहरू, टाइम कम छ, त्यही भएर म के भनिरहेछु फिगरमा जति समेट्न सके अझै अगाडि म भन्छु। क्वेसन हाम्रो यही आएको थियो, अफ्रिका र हाम्रो उत्तर अमेरिकाको बिचमा यो के छ, कुन महासागर छ हेर्नु त, जसलाई वाणिज्य र व्यस्त महासागर भनिन्छ, आन्ध्र महासागर। नेम लेख्नु पर्दैन। अब यहाँ हेर्नु है, अब युरोपको हाम्रो उत्तरमा के भयो त? सुमेरु।
त्यस्तै युरोपको हाम्रो पश्चिममा के भयो त? आन्ध्र महासागर। अब यहाँ चाहिँ हाम्रो के छ त? एउटा भूमध्य सागर छ। त्यही भएर हाम्रो युरोपको यतातिर हाम्रो के लेख्नु पर्यो त? दक्षिणमा के छ त? भूमध्य सागर। यो भूमध्य सागर भनेर एउटा एक्सेप्सनमा राख्नु, यसलाई भूमध्य सागर। अब त्यस्तै उत्तर अमेरिका, उत्तर अमेरिकाको हाम्रो यहाँ हेर्नु त पूर्व, यो साइड पूर्व, पूर्वमा हाम्रो के छ? आन्ध्र। यतातिर हाम्रो के छ? पश्चिममा प्रशान्त, उत्तरमा हाम्रो के छ? त्यही सुमेरु। दक्षिणमा यहाँ हाम्रो मात्रै के छ त? लाल सागर भन्दैछु, पानमा नहर, पानमा नहर जसलाई इङ्ग्लिसमा पानमा क्यानेल भन्छ। यो हाम्रो कहाँ छ त? हाम्रो यो पानमा क्यानेल, पानमा नहर हाम्रो कहाँ छ त? उत्तर अमेरिकाको दक्षिणमा। अब त्यस्तै दक्षिण अमेरिकाको यहाँ हेर्नु त पूर्वमा के छ? आन्ध्र। आफै हेर्नु, यो ब्लू कलरको हाम्रो के छ? पश्चिममा हाम्रो के छ? प्रशान्त। उत्तरमा के छ? यही पानमा नहर। भोलि गएर पानमा नहर नदिएपछि यो आन्ध्र महासागरकै पानी यसमा मिसिन्छ पानमा नहरमा है। ए आन्ध्र महासागर पनि हालिदिन सक्छ कहिलेकाहीँ, तर पानमा नहर दिइहाल्यो भने त पानमा नहर एक्ज्याक्ट भनेर दिएको बुझ्नु पर्यो। त्यस्तै दक्षिण अमेरिकाको तलमा यहाँ हेर्नु त यो के छ? यो हाम्रो के हो त? कुमेरु, कुमेरु महासागर। अब त्यस्तै अफ्रिका, अफ्रिकाको यहाँ हेर्नु त हाम्रो अफ्रिकाको यहाँ हाम्रो लाल सागरले हाम्रो के गर्छ त? एसिया र अफ्रिकालाई जोड्ने काम गर्छ। यसलाई लाल कलरले पनि हेराइदिउँ। अफ्रिकाको पूर्वमा लाल सागर। अब यहाँ हेर्नु पश्चिममा, पश्चिममा हाम्रो के त? यो रातो रातो भएको आन्ध्र। त्यस्तै हाम्रो उत्तरमा यो बिचमा मैले के बनाएको थिएँ अघि? भूमध्य सागर। तल हाम्रो के त? त्यही के हो त हाम्रो तल के हो त? आफै हेर्नु त, तल हाम्रो के हो त? कुमेरु। अब त्यस्तै अस्ट्रेलिया, अस्ट्रेलियाको हाम्रो यतातिर सब यो ब्लू ब्लू कलरको हाम्रो के हो त? प्रशान्त। बाँकी हाम्रो यतातिर हेर्नु त हिन्द, यता पनि हिन्द, तल मात्रै के छ त यो हाम्रो कुमेरु। अन्टार्क्टिकाको त चारैतिर कुमेरु घेरिएको छ। यति बुझ्नुभयो? ल म हल्का अब यसलाई स्क्रिनसट लिइहाल्नु, भोलि गएर आफै पनि यसरी कुन कुन महासागर कहाँ छ ग्लोबमा हेर्दै आफै पनि छुट्याउन सिक्नु है। ल म हल्का अब यसलाई पढ्ने तरिका कसरी म तुरुन्त भनिदिँदैछु। अब 5 मिनटमा क्लास इन्ड हुन्छ। ल अब 1 घन्टामा कति सकिन्छ सर म्यामहरू, बुझ्नु आफै बुझ्नु। यो अहिले मैले भने विश्वको भूगोलमा अहिले त यति व्यापक जानु नै नजानु। अहिले त मान्छे यहाँ कहाँ यति दिन दुईवटा इक्जाम भइसक्यो, अहिलेसम्म इक्जामको भ्यू बुझ्न सक्नु भएन है। ठिकै छ। ल अहिले चाहिँ मेन फोकस चाहिँ हामीलाई के गर्ने, झन् तपाईँहरू त प्रावि, अब प्राविको इक्जाम हुनेवाला छ, बुझ्नु। अब कस्तो क्वेसन आउँछ आफै अनुमान गर्नु। अहिले सब साथीहरूलाई समेट्नुपर्छ है। यो विश्वको भूगोल यति 5-10 मिनटमा सकिने हो र? धेरै टाइम लाग्छ नि। ल यसमा अझै एकवटा दुईवटा कुरा भनेर म इन्ड गरिदिँदैछु। ल अब यहाँ हेर्नु है, महादेशमा हामी कसरी सम्झिने त? महादेशको हामी बुझ्नु है, क्षेत्रफलको हिसाबले ठुलोदेखि सानोको क्रम याद राख्नु। जसमध्ये ठुलो र सानो मात्रै याद राख्दा क्रम 7वटा छ, इजी छ। कसरी याद गर्ने त यहाँ हेर्नु है क्रम। 1 नम्बरमा हाम्रो सबलाई थाहा छ हाम्रो एसिया महादेश, 2 नम्बरमा हाम्रो के त अफ्रिका, 3 नम्बरमा हाम्रो के त उत्तर अमेरिका, 4 नम्बरमा हाम्रो के त दक्षिण अमेरिका, 5 नम्बरमा हाम्रो के त अन्टार्क्टिका, त्यसपछि हाम्रो 6 नम्बरमा हाम्रो के त युरोप, 7 नम्बरमा हाम्रो के त अस्ट्रेलिया। ल यसरी तपाईँ के गर्नु त क्रम याद राख्नु। मात्रै जनसङ्ख्याको कुरा आयो भने त हाम्रो युरोप कुन नम्बरमा जान्छ? तेस्रो नम्बरमा, बाँकी सब सेम हुन्छ है। अन्टार्क्टिकामा त मानिस नै बस्दैन, यो सबभन्दा तल हुन्छ, यसरी बुझ्नु। अब त्यस्तै महासागरमा पनि हामी के त क्षेत्रफलको हिसाबले ठुलोदेखि सानो, क्षेत्रफलको ठुलोदेखि सानो सम्झिने सूत्र यहाँ हेर्नु, पैसा भनेर सम्झिनु, PAISA, पैसा भनेर सम्झिँदा क्षेत्रफलको हिसाबले ठुलोदेखि सानो सम्झिन्छ। पी भनेको प्यासिफिक जसलाई प्रशान्त महासागर भनिन्छ, ए भनेको एटलान्टिक, एटलान्टिक हाम्रो इङ्ग्लिसमा पनि नाम दिएकै हो, त्यही भएर इङ्ग्लिस पनि नाम हल्का खेल्न सिक्नु पर्यो इङ्ग्लिस नामसँग पनि। एटलान्टिक भनेको आन्ध्र महासागर, आई भनेको इन्डियन हिन्द महासागर, एस भनेको साउथर्न जसलाई अन्टार्क्टिक पनि भनिन्छ, हाम्रो के त कुमेरु, ए भनेको आर्कटिक, आर्कटिक भनेको सुमेरु है। प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु। ल यति कुरा। अब गहिराईको हिसाबले सोधियो भने यो मात्रै यहाँ आउँछ, यो यता जान्छ तेस्रो नम्बरमा, त्यति मात्रै फरक हो। जनसङ्ख्याको हिसाबले जस्तै यसरी यसले आफ्नो ठाउँ रिप्लेस गर्यो, त्यसरी हाम्रो गहिराईको हिसाबले यसले मात्रै ठाउँ रिप्लेस गर्छ। ल यति मैले भन्दै आजको क्लासबाट बिदा लिन चाहन्छु है। ल तपाईँहरूलाई पर्सिको इक्जामको लागि एकदम शुभकामना छ, एकदम बेस्ट अफ लक, राम्ररी दिनु होला सबजना। ल ल धेरैजना सर म्यामहरूले नाम निकाल्नुहुन्छ होला भन्ने धेरै आशा छ। यति भन्दै म रमेश सरलाई यो दिएँ है।
धन्यवाद, धन्यवाद। सरको कक्षा फ्रुटफुल क्लास लागि भन्नुभयो है। असाध्यै असाध्यै सरले मिठो वेबाट दिनुभएको छ। हेर्नु त, भोलि इभिनिङमा नै पढाउनु सर है। सरलाई मैले भोलि पनि अनुरोध गरेँ, भोलि इभिनिङमा पनि सरले पढाउनुहुन्छ है त। भोलि इभिनिङमा पनि सरले पढाउनुहुन्छ। मैले यो जानकारी गराएँ तपाईँहरूलाई, भोलि इभिनिङमा पनि सरले पढाउनुहुन्छ, भोलि इभिनिङमा पनि सरले पढाउनुहुन्छ है त। ल ठिक छ, भोलि इभिनिङमा पनि सरले पढाउनुहुन्छ, धन्यवाद छ। ल ल अब आजलाई तपाईँहरू अलिकति आफू पढ्नुहोस् है त। ल अब अलिकति आफूले जोड दिनुहोस्। ल अब एकपटक अब एजुकेसन शिक्षा ल सर, ल ल ल ल एकछिन ल होइन, अब यस्तो यो ऐन नियमावलीहरू त आफैले एकपटक सर हेर्नुपर्छ है। ल थोरै म एकछिन म संविधानको लाइभ आउँछु, संविधान एकपटक हेर्नु होला। एजुकेसनको सर्फेसमा भनिदिनु न भन्नुभएको छ। म एकपटक एजुकेसनको म 9:30 बजे जोडिन्छु है त। ल ठिक छ, पदम सरकोबाट आज आयो भन्नुभएको छ, धन्यवाद। ल एजुकेसनको म 9 बजे जोडिन्छु है, 9 बजीसम्म खाना खानुहोस् है त, खाना खानुहोस् है त 9 बजीसम्म। म 9 बजे आउँछु है त, 9 बजे म 9 बजे आउँछु है त, 9 बजे, 9 बजे। समानताको हक हो, गोपनीयता होइन है, समानता हो, समानता हो, समानता, समानता हो। ल 9 बजे आउनुहोस् है त तपाईँहरू, 9 बजे आउनुहोस् शिक्षा पढ्न। म अहिले संविधानको केही शिक्षक लाइसेन्सलाई पढाउँछु। टेक्निसियन साथीहरू।
हजुर सर, हजुर।
अब यो यसलाई इन्ड गरेर हामी 9 बजे आउँछौँ यसमा।
हजुर।
थोरै म केही समय शिक्षाको पढाउँछु, अहिले हामी लाइसेन्सको लाइभतिर जाउँ है त। तपाईँहरू एकछिन खाना खानुहोस्, रेस्ट गर्नुहोस्, 9 बजे आउनुहोस् है, 9 बजे आउनुहोस् है त। खाना खानुहोस्, एकछिन रेस्ट गर्नुहोस्, 9 बजे आउनुहोस्, हामी लाइसेन्सतिर गयौँ। एकैछिन एकछिन खाना खानुहोस्, एकछिन रेस्ट गर्नुहोस् र 9 बजे आउनुहोस् है त। म शिक्षा सम्बन्धी केही कुराहरू भन्छु, शिक्षा सम्बन्धी केही कुरा भन्छु म है। ल लाइसेन्सतिर जोडिदिउँ न त साथीहरू। विकल सर।
हजुर।
लाइसेन्सतिर जोडिदिनु ल, लाइसेन्सको म केही कुरा भन्छु आज ओरिएन्टेसन कक्षा।
हुन्छ।
9 बजे आउनुहोस् है तपाईँहरू, अब ठ्याक्कै 9 बजे आउनुहोस्, ठ्याक्कै 9 बजे आउन अनुरोध छ। एकछिन रेस्ट गर्नुहोस्, खाना खानुहोस्, माइन्ड फ्रेस गर्नुहोस्, 9 बजे आउनुहोस्।
सर यसैबाट कन्टिन्यू गरौँ कि?
होइन होइन, यसलाई रोकेर।